टाइम छ क्या मान्छे बिचमै भनेपछि जाने भयो। म एकदम राम्रो छु फोटो खिच्नु हुजुर अङ्कल। काठमाडौँमा गयो, काठमाडौँ गएपछि अलि सोध्छ तिम्रो चाहिँ कति महिनाको भन्छ क्या, मलाई लास्टै रिस उठ्छ, म भनिदिन्छु छोरी मान्छे भएर महिना हुनु होला, यो त वर्षको यार, वर्ष 3 वर्ष 3 महिना 6 दिन भनिदिन्छु। अनि माथिल्लो रोडबाट आयो, अहिले एकदम नगरपालिका भनौँ अब जिल्लामा विकास भएको छ, सरर बाटोमा पिचै पिच छ। अनि के लाग्यो भने मलाई हाम्रो मेयर साहबले त्यति काम गर्नुभएको छ, राम्रो राम्रो काम गरिरहनु भएको छ भन्ने विषयमा जीवन अङ्कलसँग कुरा भयो। अनि भन्छु मेयरजीले त्यत्रो काम गर्नुभएको छ नि अङ्कल भन्छु, कहाँ मेयरले गर्छ हौ? अङ्कल मेयरले गरेको, मेयरले गर्दैन। ए मूर्ख, मेयरले बजेट छुटाउने हो, ठेकदारले अराउने र कामदारले गर्ने अरे, लास्टमा कामदारले गर्ने रहेछ। यो हँसाउनु एकदमै गाह्रो के, हामी यहाँ एक ठाउँमा हँसायो फेरि अर्को ठाउँमा त्यही शब्द भन्यो भने यसले त पर हँसाएको यही फेरि गर भन्छ गीत गाउनेलाई जहाँ पनि। अनि कहिलेकाहीँ चाहिँ साथीहरूले भन्छ क्या हिँड्दाखेरि, साथीहरू आर्मी छ, मेरो साथीहरू कोही आर्मी छ, अब कोही खेलाडी छ, अब विभिन्न छ। कहिलेकाहीँ आर्मी साथीहरूले भन्छ क्या, ओ योगिन एकचोटि हँसाइदेऊ न, तिमी त कस्तो हँसाउँछौ अरे भन्छ क्या। मलाई लास्टै रिस उठ्छ। हो म एकदमै हँसाउँछु, तपाईँ पनि खोइ एकचोटि पुलुङ पुलुङ जानु त त्यहाँ, एकचोटि तपाईँले पनि देखाउनु न। नेताजीहरूले पनि त्यही भन्छ खालि मलाई, योगिनजी हँसाइदिनु न एकचोटि। अनि मैले किन हँसाउने, तपाईँ पनि एकचोटि भाषण गरेर देखाइदिनु न भन्छु क्या म। अनि हाम्रो जीवन श्रेष्ठ म सधैँ सम्झिने, उहाँ चाहिँ जब भाषण गर्नु जानुहुन्छ अनि जहिले उहाँले पहिले आफ्नो ज्यान अनुसारको माइक थाहा छैन, डुम डुम सुरुमा उहाँको सुरुमा यस्तो दियो, गएपछि डुम डुम ज्यानले जब थाम्ने भएपछि बोल्नु थाल्नुहुन्छ। उहाँलाई चाहिँ अरू सबै नेतालाई म राजनीति नेता भन्छु, उहाँलाई चाहिँ गणितीय नेता भन्छु क्या, एकदम सम्झिने। उहाँले भाषण गर्नु थालेपछि के थाल्नुहुन्छ भने गर्दै जानुहुन्छ, यो दिन यति गते यहाँबाट बजेट थियो, यहाँ गएको थियो, त्यहाँ पुगेकै छैन, मिति सबै थाहा हुन्छ उहाँलाई। र सायद उहाँलाई जीवन श्रेष्ठलाई यो पनि थाहा होला कि कुन दिन मलाई भनिदिनुहुन्छ, यो दिन तिमीलाई मैले यो दिन यहाँ भेटेको ठ्याक्कै यो समयमा हो कि होइन। उहाँ गणितीय नेता हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो यहाँ पत्रकार मित्रहरूले खिचिरहनु भएको छ, हाम्रो ह्यान्डसम उजुर अङ्कललाई बुढा भन्छु क्या कहिलेकाहीँ, अनि म बुढा भएको छु र भन्छ। अनि तपाईँ बुढा हुनुहुन्न भन्छ, के हुनुहुन्छ? बुढा, उहाँ बुढै हुनुभएको छैन। अङ्कल तपाईँ बुढा हुनुहुन्न, तपाईँ महाबुढा हो। अनि उहाँले चाहिँ भर्खर बिहे गर्नु भएको छ क्या, बुढेसकालमा भर्खर बिहे गर्नुभएको छ। अनि मैले सोधेँ, अङ्कल तपाईँले बुढेसकालमा अलिक ढिलो बिहे गर्नुभयो, यो के हो भनेको के? अनि उहाँको बोली तपाईँहरूलाई थाहा छ, अलिक ढिलो बोल्नुहुन्छ नि त। अनि के भएछ भन्दा उहाँको बिहेको ढिलोको प्रसङ्ग चाहिँ पहिलोचोटि उहाँले गर्लफ्रेन्डलाई भेट्नुभएछ। अनि पहिलोचोटि भन्नुभएछ आई आई भन, आइसक्यो है, आई भन। अनि फेरि 4-5 महिना पछि भेटो, लभ I love होइन। अनि फेरि पछि 5-6 महिना पछि भेटो, I love you. यो कुरा पहिला भन्नु पर्दैन, हाम्रो बिहे भइसक्यो। त्यति ढिलो भयो भने अहिले नै उहाँबाट भाइ बहिनी नसोचे पनि हुन्छ। त्यसै गरी हाम्रो दिलीप दाई हुनुहुन्छ पत्रकार, मैले खोजेँ यहाँनिर दिलीप दाई कहाँ हुनुहुन्छ भनौँ, परदेखि सानो मान्छेदेखि नै यस्तो हेरेको, उहाँको टुप्पी देखेर चिने क्या, माथि चाहिँ तालु तालु छ। आकाशबाट पानी पर्दा सबभन्दा छिटो पत्तो पाउने नै दिलीप दाई होला, टप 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 झर्छ नि त उहाँको सुरुमा। अनि त्यसै गरी हाम्रो रामधन दाई हुनुहुन्छ यहाँ, उहाँलाई चाहिँ खालि दाइ बिहे गर्नु न भन्छु, भाइ मैले बिहा गर्दा समुद्र छेउमै बिहे गर्नुपर्छ भन्छ कि। किन समुद्र छेउमा भनेको, मुख धुने पानी पुग्दैन, अनुहार ठुलो छ, अनुहार उहाँको एकदम ठुलो छ, त्यही भएर मुख धुने पानी नै पुग्दैन, त्यही भएर म ढिलो बिहा गर्छु। अनि उहाँको आमाले भन्नुभएको छ एक दिन, कान्छा मलाई एउटा जाँड छान्ने ल्याइदेन भनेछ। अब उहाँले चाहिँ बुहारी ल्याइदियो भनेको होइन। अनि के भन्नुभएको छ भन्दा, आमा जाँड छान्ने त 150 रुपियाँ पो पर्छ, जाँड छान्ने 150 रुपियाँ पर्छ र उहाँले ल्याउनु भएको छैन। त्यसै गरी कोही कोही मान्छेको चाहिँ नाम अनुसार काम हुँदैन के। मलाई यहाँ अब यस्तो भवनको लागि प्रयास गरेर बनाइदिनु भएको छ हाम्रो ज्ञानिन दाई चाहिँ, नाम जस्तो काम पनि त्यस्तै छ। ज्ञानिन दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। यसपालि हाम्रो मेयर साहबहरू सबैजना फुटबल खेल्नुभएको छ खार्मीमा, मैले फोटो देखेँ। अनि दिक्तेलमा टुडीखेलमा गोल लाउनु नसक्ने मान्छेले खार्मीमा कसरी गोल लायो भन्ने यो चाहिँ नासाबाट खोजी भइरहेछ क्या अहिले, नासाबाट खोजी भइरहेछ। उहाँले दुई गोल हाल्नुभयो, कसरी हाल्नुभयो? उहाँले कि ग्राउन्ड खन्दाखेरि पहिले कामदारमा पनि उहीँ हुनुहुन्थ्यो कि त्यो ग्राउन्डमा कस्तो छ सबै पत्तो लगाएको हुनुपर्छ, यसको बारेमा नासाबाट खोजी भइरहेछ, चाँडै पत्ता लाग्छ। फेरि अनि हाम्रो बुढो खेलाडी उजु राई, उहाँले अब फुटबल एकदम राम्रो खेल्नुहुन्छ। उहाँको फुटबल हनाइ एकदम राम्रो छ। एकचोटि हाम्रो टुडी खेलमा फुटबल पऱ्यो, पत्रकारले त कति गोल खायो अङ्कल? 11 होइन, दुईवटा हातले पनि पुग्दैन र मैले 11 गोल खाइयो। उहाँले गोल हान्नुभयो, एक गोल भयो के, बल्ल तल्ल एक गोल भयो। अनि उहाँको डाइरेक्ट के थियो के, कसरी गोल हान्नुभयो भन्ने पत्रकारको प्रश्न हुन्छ नि। उहाँले के भन्नुभयो भने, म त केटा हान्दिनँ हान्दिनँ, हानेपछि यस्तो गरेर हान्छु, यस्तो गरेर हान्छु, यस्तरी हान्दा मेरो त टोपी पनि पो खस्छ है। अनि बल जान्छ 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 जान्छ, किप्परले यस्तरी पक्रिनु खोज्छ, पक्रिनु सकेन भने त गोल पो हुन्छ। उहाँले एक गोल हान्नु भएको छ, 11मा 1 हान्नु भएको छ। त्यसै गरी यहाँ मलाई अवसर दिनुभएकोमा विशेष गरी सबै, विशेष गरी अध्यक्षहरू हुनुहुन्छ। अध्यक्ष भने चाहिँ अलिक नसक्ने, दक्षले चाहिँ काम गर्छन् होइन, सब अध्यक्ष हुनुहुन्छ उहाँहरू होइन। उहाँ सबै अध्यक्षहरूलाई म हार्दिक नमन गर्न चाहन्छु भन्दै अब फेरि पनि आउनु पर्ला एकछिनमा, त्यही भएर सबै।